मिन्नासान कोनिचिवा, सबैजनालाई नमस्कार छ। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी JLPT N5 को अन्तिम लेसन अथवा JLPT N5 को 25औं लेसन अध्ययन गर्नेछौँ। यसका महत्त्वपूर्ण शब्दहरू र त्यसबाट बनेका वाक्यहरूको बारेमा आज हामी हेर्नेछौँ। थोरै छन्, छोटो समयमा सकिन्छ। तपाईले पुरा भिडियो हेर्नुभयो भने तपाईलाई पनि पुरा काम लाग्नेछ। यदि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। तपाईको एक क्लिक मेरो लागि प्रेरणाको स्रोत बन्नेछ। JLPT N5 lesson 25 को पहिलो शब्द रहेको छ खाङ्गाएमास। खाङ्गाएमास भनेको सोच्नु। सोच्नु, कुनै पनि कुरा सोच्नुलाई चाहिँ खाङ्गाएमास भनिन्छ। जस्तै वातासिवा इचुमो सेउराई ओ खाङ्गाएमास। वातासिवा इचुमो सेउराई ओ खाङ्गाएमास भनेको म सधैँ भविष्यको बारेमा सोच्छु भनेको हो। खाङ्गाएमास भनेको सोच्नु। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण शब्द रहेको छ चुकिमास। चुकिमास भनेको पुग्नु, कुनै ठाउँमा पुग्नुलाई चाहिँ चुकिमास भनेर भनिन्छ। वातासी ताचिवा सिचिजिनी एकिनी चुकिमास। वातासी ताचिवा सिचिजिनी एकिनी चुकिमास भनेको हामी 7 बजे स्टेसन पुग्छौँ भनेको हो। चुकिमास भनेको पुग्नु। रेउगाकु सिमास। रेउगाकु सिमास भनेको विदेश पढ्न जानु भन्ने हुन्छ। रेउगाकु सिमास। वातासी वा निहोन ए रेउगाकु सिमास। वातासी वा निहोन ए रेउगाकु सिमास भनेको म जापान पढ्न जान्छु भनेको। जापान भनेको विदेश हो हाम्रो नेपालको लागि। रेउगाकु सिमास भनेको विदेश पढ्न जानु। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण शब्द छ तोसी ओ तोरिमास। तोसी ओ तोरिमास भनेको उमेर बढ्नु अथवा बुढो हुनुलाई पनि तोसी ओ तोरिमास भनेर भनिन्छ। वातासिनो चिचिवा तोसी ओ तोरिमासिता। वातासिनो चिचिवा तोसी ओ तोरिमासिता भनेको मेरो बुवाको उमेर बढ्दै गएको छ अथवा मेरो बुवा बुढो हुँदै हुनुहुन्छ भनेको हो अथवा बुढो हुनुभएको छ भनेको हो। तोसी ओ तोरिमास भनेको उमेर बढ्नु अथवा बुढो हुनु। अर्को महत्त्वपूर्ण शब्द रहेको छ इनाका। इनाका भनेको गाउँ। इनाका भनेको गाउँ। वातासिनो इनाका वा मेरो गाउँ चाहिँ तोत्तेमो सिजुका देश धेरै शान्त छ। तोत्तेमो सिजुका देश धेरै शान्त छ। वातासिनो इनाका वा तोत्तेमो सिजुका देश भनेको मेरो गाउँ धेरै शान्त छ भनेको हो। इनाका भनेको गाउँ। अर्को महत्त्वपूर्ण शब्द रहेको छ ताइसिखान। ताइसिखान भनेको दूतावास। नेपारुनो ताइसिखान वा टोक्यो नि आरिमास। नेपारुनो ताइसिखान नेपालको दूतावास, नेपारू भनिन्छ। जापानबाट चाहिँ नेपाल भन्नुपर्दाखेरि चाहिँ नेपारू भनिन्छ। नेपारुनो ताइसिखान वा टोक्यो नि आरिमास भनेको नेपालको दूतावास टोकियोमा छ भनेको हो। जापानको लागि नेपालको दूतावास चाहिँ टोकियोमा छ भनेको हो। जापानको टोकियोमा छ भनेको हो। ताइसिखान भनेको दूतावास। अर्को शब्द रहेको छ ग्रुपु। ग्रुपु भनेको ग्रुप। वातासी ताचिवा ग्रुपु दे बेङ्क्यो सिमास। वातासी ताचिवा ग्रुपु दे बेङ्क्यो सिमास, हामी समूहमा पढ्छौँ भनेको हो। ग्रुपु भनेको चाहिँ समूह। चान्सु। चान्सु भनेको मौका। कोरेवा यी चान्सु देश, यो राम्रो मौका हो। हो, JLPT N5 lesson 25 का शब्दहरू याद गर्ने यो एकदमै राम्रो मौका हो। पुरा भिडियो हेर्नुहोला। चान्सु भनेको मौका। अर्को महत्त्वपूर्ण शब्द रहेको छ ओकु। ओकु भनेको 10 करोड। सोनो खाइसेवा जु ओकु एन आरिमास। सोनो खाइसेवा जु ओकु एन आरिमास भनेको त्यो कम्पनीसँग 10 करोड एन छ भनेको हो। ओकु भनेको 10 करोड। मौसी। मौसी भनेको यदि भनेको हो। अब मोसी मोसी भनौँ भने चाहिँ हेलो भनेको हुन्छ, फोनमा हेलो भनेको हुन्छ। मौसी मात्रै भन्यो भने चाहिँ यदि भन्ने कुरा हुन्छ। मौसी भनेको यदि। मौसी हिमानारा इस्योनी इकिमास्यौ। मौसी हिमानारा इस्योनी इकिमास्यौ भनेको यदि फुर्सद छ भने सँगै जाउँ भनेको हो। मौसी भनेको यदि। अर्को महत्त्वपूर्ण शब्द रहेको छ इकुरा। इकुरा भनेको जति भए पनि भन्ने अर्थ लाग्छ यहाँ चाहिँ। र इकुरा भनेको कति रुपैयाँ हो भन्ने कुरा पनि लाग्छ। कुनै सामान किन्दाखेरि इकुरा देशका भन्यो भने कति रुपैयाँ हो भन्ने पनि हुन्छ। इकुरा भनेको जति भए पनि भन्ने पनि हुन्छ। इकुरा ताकाकुते मो खाइमास।
इकुरा ताकाकुतेमो खाइमास भनेको जति महँगो भए पनि किन्छु भनेको हो। इकुरा भनेको जति भए पनि। तेन्किन। तेन्किन भनेको सरुवा हुनु अथवा स्थानान्तरण हुनु, एक ठाउँबाट अर्को ठाउँ, एउटा कम्पनीको एउटा शाखाबाट अर्को शाखामा सर्नु अथवा एउटा ठाउँबाट अर्को ठाउँ सर्नुलाई चाहिँ तेन्किन भनेर भनिन्छ। वातासिनो चिचिवा ओसाका ए तेन्किन सिमासिता। मेरो बुवा ओसाकामा सरुवा हुनुभयो, टोकियोमा हुनुहुन्थ्यो, ओसाकामा सरुवा हुनुभयो भनेको हो। तेन्किन भनेको स्थानान्तरण अथवा सरुवा। कोतो। कोतो भनेको कुरा। कोतो भनेको कुरा। तैसेचुना कोतो ओ हानासेमास। तैसाचुना कोतो ओ हानासेमास भनेको महत्त्वपूर्ण कुरा गर्छु भनेको हो। मैले यहाँ पढाउँदाखेरि पनि महत्त्वपूर्ण कुराहरू गरिरहेको हुन्छु, तपाईँले भिडियो चाहिँ नछुटाउनु होला। कोतो भनेको कुरा। अर्को महत्त्वपूर्ण शब्द रहेको छ इस्यो केनमेई। इस्यो केनमेई भनेको धेरै मेहनत गरेर भनेको हो। जस्तै वातासी वा इस्यो केनमेई बेङ्क्यो सिमास भनेको म धेरै मेहनत गरेर पढ्छु भनेको हो। इस्यो केनमेई भनेको धेरै मेहनत गरेर, इस्यो केनमेई धेरै मेहनत गरेर। दौसितेमो। दौसितेमो भनेको जसरी भए पनि भनेको हो। दौसितेमो जसरी भए पनि। वातासी वा दौसितेमो निहोङ्गो ओ नाराइताई देश। वातासी वा दौसितेमो निहोङ्गो ओ नाराइताई देश भनेको म जसरी भए पनि जापानी सिक्न चाहन्छु, किनभने जापानमा जापानी भाषा अनिवार्य छ। जापानी भाषा जानेन भने भने जस्तो काम पाइँदैन। दौसितेमो भनेको जसरी भए पनि। अर्को शब्द रहेको छ बासो। बासो भनेको ठाउँ। कोकोवा किरेइना बासो देश। कोकोवा किरेइना बासो देश भनेको यो सुन्दर ठाउँ हो भनेको हो। किरेइ भनेको चाहिँ सुन्दर, बासो भनेको ठाउँ। अर्को महत्त्वपूर्ण शब्द रहेको छ इरो इरो। इरो इरो भनेको चाहिँ विभिन्न। इरो इरो, इरो इरो भनेको विभिन्न। इरो इरो ना कुन्नी ए इकिताई देश। इरो इरो ना कुन्नी ए इकिताई देश भनेको म विभिन्न देश जान चाहन्छु भनेको हो। इरो इरो भनेको विभिन्न। अर्को महत्त्वपूर्ण शब्द रहेको छ युमे। युमे भनेको सपना। युमे भनेको सपना। वातासिनो युमे वा सेन्सेनी नारुकोतो देश। वातासिनो युमे वा सेन्सेनी नारुकोतो देश भनेको मेरो सपना शिक्षक बन्नु हो। युमे भनेको सपना। खाइस्या। खाइस्या भनेको कम्पनी। वातासी वा कोनो खाइस्या दे हाताराकिमास। वातासी वा कोनो खाइस्या दे हाताराकिमास भनेको म यो कम्पनीमा काम गर्छु भनेको हो। खाइस्या भनेको कम्पनी। हानासी। हानासी भनेको कुरा। ओमोसिरोई हानासी ओ किकिमासिता। ओमोसिरोई हानासी ओ किकिमासिता भनेको मैले रोचक कुरा सुने, पहिले नै सुने भनेको हो। हानासी भनेको कुरा। आजको भिडियो कस्तो लाग्यो? अब यसपछि तपाईँले केही पृथक तरिकाको भिडियोहरू पाउनुहुनेछ। एकदमै रोमान्टिक सहितको अभ्यास क्लासहरू हुनेछ, हेर्न नछुटाउनुहोला। आजलाई बाई, जाने माताने।